नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज बुधबारको दिन, कार्तिक 14 गते, तदनुसार अक्टोबर 31 मैले मिलाएँ। यहाँहरू सबैजनालाई गुड मर्निङ नेपालमा स्वागत छ। आशिष, गुड मर्निङ।
14मा गएर अड्किएर कार्तिक।
तिमीलाई म एकदम अनेस्ट कुरा भन्नु है, मलाई कहिलेकाहीँ यो भन्ने बेलामा यो महिनै कुन हो, एकछिन त म कार्तिकमै कन्फ्युज भइसकेको थिएँ। यो कस्तो पनि हामीलाई एभ्रिडे थाहा पाउनु पर्ने भनेको एउटा बाध्यता जस्तो भएर होला, महिनै पनि बिर्सिन्छु म त। एनिवेज
हामीले त्यो तुरुन्तै थाहा पाएर भनिहाल्ने भएर होला है, कस्तो प्रब्लम हुने भएको है। तर सबैजनालाई त्यही प्रब्लम छ। हामीले विचार पनि गर्छौँ, कुरा पनि गर्छौँ, हाँसी ठट्टा पनि गर्छौँ यसमा, तर मुख्य कुरा यसले पनि अलिअलि बिहान रमाइलो हुन्छ। फेरि
होइन, ठिक छ। यो कस्तो आशिषले के गर्छ आज भनिहाल्छु, लाइभ टेलिभिजनमा ठ्याक्क बस्यो, उसको खोल्ने ओपनिङको दिन हुन्छ नि, पुरा दिन 12 गते कण्ठ गरा गरे गर्छ, हामीसँग बोल्दै बोल्दैन। एनिवेज, यो थियो हामीहरूको आफ्नो इनसाइड स्टोरी। यहाँहरूलाई फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। आज प्रोग्राम हेर्ने हो।
आजको कार्यक्रमहरू हेरौँ। छ है त, तिमीले एकदम हेडलाइनहरू हेरिरहेछौ।
आशिष,
म एउटा हेडलाइनबाट सुरु गर्छु है त।
प्लिज प्लिज
यो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यको बारेमा आएको छ, सुधार रहेको र छिट्टै म अस्पतालबाट छिट्टै फर्किन्छु भनेर उहाँले उ गर्नु भएको छ, मतलब सूचना दिनुभएको छ।
सुधार।
र त्यो सँगसँगै तल फेरि अर्को न्युज छ कि प्रधानमन्त्रीको जथाभावी खबर लेख्ने अनलाइन सञ्चालक पक्राउ भनेर पाथिभरा अनलाइन.कमका अध्यक्ष सञ्चालक हरि मानन्दरलाई चाहिँ प्रधानमन्त्रीको बारेमा चाहिँ स्वास्थ्यलाई लिएर आपत्तिजनक समाचार र सनसनीपूर्ण हेडलाइन लेखेकोमा चाहिँ प्रहरीले पक्राउ गरेर उहाँलाई कारवाहीको लागि लगेको छ भन्ने खबर आएको छ।
तिमीले राम्रो कुरा भन्यौ, एउटा सकारात्मक कुरा भन्यौ, किनकि यो न्युज भयो भने चाहिँ मान्छेले हेर्छन् भनेर बढी भ्युवरसिपको लागि जे पाए त्यही लेख्नु पनि एउटा अपराध हो।
हो।
र यो एकदमै यसको बिगबिगी चाहिँ एकदमै बढेको छ होइन। कस्तो भने ओहो, अब भनौँ न, सपोज फर इक्जाम्पल एकदमै दुईटा चर्चित मान्छे जुन रिलेटेड हुनुहुन्न, उहाँहरूको बिहे रे भन्यो, त्यसपछि सिनेमामा भनेर खुलाइदियो। यो that is not ethical journalism
headline सनसनीपूर्ण राख्यो, मान्छेले ए हेडलाइन हेरेर भित्र हेर्दाखेरि त्यसको अर्कै अर्थ निकालेर अन्ततिर लगेर त्यसलाई फेरि अर्कै कुरा लेखिदिने।
होइन। हामी सञ्चारकर्मी भयौँ, हामीलाई कतिपयचोटि चाहिँ यस्तो नराम्रो गरिएको हुनसक्छ है भन्ने थाहा हुन्छ, अनि हामीले यस्तो होला भन्छौँ अथवा डिटेलमा पढ्छौँ। जेनेरिक भनौँ न, हामी रेगुलरली चाहिँ यत्तिकै यसो हेऱ्यौँ भने हामीले हेडलाइन पढ्छौँ, त्यही हाम्रो दिमागमा बस्छ कि यो त जानी जानी अर्काको त्यो माइन्ड सेटै बिगारिदिन खोजेको जस्तो हो त्यो।
बस्छ।
न
हो होइन, फेरि अब तिम्रो भनौँ न फेसबुकमा आयो अथवा ट्विटरमा आयो, त्यसलाई तिमीले फेभ गर्यो, लाइक गर्यो भने फेरि त्यो त सबैतिर फैलिन्छ नि त होइन। तिमीले लाइक गर्यो भनेर अन्तमा जान्छ, त्यो मान्छेले हेर्छ, त्यो मान्छेले फेरि त्यसलाई फरवर्ड गरिदेला, त्यसलाई लिङ्क अर्कोलाई सेयर गरिदेला। त्यो सब कुराले गर्दाखेरि चाहिँ सानोतिनो एउटा कुरा पनि ठुलो, त्यसले ठुलो इफेक्ट दिन सक्छ कि सानै एउटा हेडलाइनले पनि।
हो नि आशिष, होइन, आज कुरा उठी पनि हाल्यो, यो कुरा फेरि पनि हामी भन्न चाहन्छौँ। अहिले सोसियल सामाजिक सञ्जालको यस्तो बिगबिगी छ, राम्रो हिसाबमा पनि नराम्रो हिसाबमा पनि, तर हामीले चाहिँ कति कुरा सही हो र गलत हो र हामीले देखेको सबै कुरा चाहिँ सही नहुन सक्छ भन्ने एउटा ब्याक अफ the माइन्डमा चाहिँ एकदमै राखेर मात्रै ती कुराहरू हेर्ने, पढ्ने, बुझ्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। तिमीले नै पढेकै न्युज मैले नै पढिरहेको थिएँ र प्रधानमन्त्रीजीले चाहिँ यो भ्रामक प्रचारबाट प्रभावित चाहिँ नहुन आग्रह गर्नुभएको छ होइन। र फेरि एकचोटि पनि सामान्य रुगाखोकी वेदर चेन्ज हुँदा सबैलाई हुन्छ नै, अब उहाँको फेरि एकचोटि स्वास्थ्य शीघ्र लाभको कामना पनि गर्दछौँ र हामीले खबर पाए अनुसार राम्रो भइरहेको पनि छ।
पक्कै पनि।
आशिष, हिजो भर्खर पनि तिमीले पनि मेन्सन गरेको थियो यो होइन, हाम्रो पत्रिकाको मेन उसमै छ। अहिले रिसेन्टली कुरा गर्दै जाँदाखेरि हामी नेपालीहरू जन्मिन बित्तिकै एकजनाको टाउकोमा ऋणको भार बोकेर जन्मिन्छ। अब अहिले जन्मिने बच्चा, त्यो भनेको पहिला भनौँ न, ए अब 21औँ शताब्दी आयो रे, गणतन्त्र छ, हामी हाम्रो राइट्स भन्दै गर्दाखेरि हामी चाहिँ कति कुरामा पछाडिएको जस्तो फिल पनि हुन्छ। इकोनोमीकै हिसाबले, कति कुराको हिसाबले हो, हामी त बरु पहिल्यै ठिक थियौँ कि क्या हो भन्ने खालको एउटा हामीलाई नआएको पनि होइन। त्यो कहाँबाट आयो कुरा, यत्रो किन भूमिका बाँधिरह्यो भन्लौ तिमीले होइन? यो वाइड बडीको कुरा हिजो तिमीले भन्यौ नि, यत्रो चिज आइसकेपछि किन यस्तो भइरहेछ, आफ्नो पर्सनल बेनिफिटको लागि कसैले केही गर्यो र रोकिदियो त it's not good for country. कमाई 26 करोड, खर्च 76 करोड, वाइड बडीका कारण ऋणमा डुब्दै निगम। That is the news.
त्यही त मैले हिजो पनि भनेको थिएँ, अब यसको कुनै अरू एक्सक्युज हुन सक्दैन। यसलाई यसरी भयो, यसरी भयो, भूकम्प आयो, यो भएन, सरकारले सपोर्ट गरेन, बहुमतको सरकार छ कि छैन, यो सब कुरामा छँदै छैन। यसमा त कम्प्लिटली जो निगमका चिफ हुनुहुन्छ, एमडी हुनुहुन्छ, उहाँले यसको जिम्मेवारी लिनुपर्ने हो र उहाँले त यसलाई पढेर, यसलाई देखेर, यसलाई बुझेर मैले गर्न सकिनँ, मभन्दा अरू सक्षम मान्छे कोही आउँछ भने आउन् भनेर आफ्नो जिम्मेवारीबाट छोड्न पर्ने हो। किनभने हाम्रो सबैतिर राजनीतिक हेरे पनि, व्यापारको क्षेत्रमा हेरे पनि राजनीतिक प्रभावका कारणले गर्दाखेरि एउटा एकदम नराम्रो कुरा के छ भने मान्छेले काम गर्न सकेन भने खालि एक्सक्युज मात्रै दिइरहन्छ कि उसले त्यो एउटा आफ्नो रेस्पोन्सिबिलिटी लिएर मैले सकिनँ, म छोडिदिन्छु, अर्को मान्छेलाई म ठाउँ दिन्छु भन्न चाहँदैन। उहाँले पनि त्यही गर्नुभयो होइन। जब यो सब कुराहरूलाई प्लान गर्न सकिएन, यसलाई एक्जिक्युट गर्न सकेन भने त यो त नेतृत्वकै कमी हो, नेतृत्वकै असक्षमता हो होइन। सो त्यसलाई अरू कुनै यसको उपाय नै छैन मैले देखेको अनुसार सरिता। त्यही भएर यसमा फेरि पनि हामी छलफल गरौँला, तर यो एउटा सानो उदाहरण मात्रै हो हाम्रो देशमा के भइरहेछ भन्ने कुरामा।
र एउटा यो ब्लेमिङ गेम के आफूले गर्नु नसकेको चाहिँ अर्कालाई दोष लगाइदिने त हाम्रो कल्चर पनि भइसकेको छ, and that also needs to stop.
हो।
र अहिलेलाई यति भन्दै हामीहरूको कान्तिपुर समाचारको पालो भइसकेको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ प्रवीण र विनय। फेरि 8 बजे अशेष र म आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। अशेष र म फेरि पनि यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आज विश्व सहरीकरण दिवस र यही अवसर पारेर आज हामीसँग हुनुहुन्छ सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालजी। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
मनरामजी, हामीले बोलाएर आइदिनु भयो, धेरै धेरै धन्यवाद। र पहिले कुरा मनरामजी, अघि नै पनि मैले कुरा गरिरहेको थिएँ, म सिधै क्वेसन सोधिहाल्छु। हाम्रो यो विभागको चाहिँ कार्यक्षेत्र र यो मुख्य जिम्मेवारी के हो, किनभने अलिक कन्फ्युजन छ, त्यसलाई पहिले प्रश्न पारिदिनुहोस् न प्लिज।
प्लिज। नेपाल सरकारको मुख्य निकाय सहरी विकास, भवन र आवासको सेक्टरमा काम गर्ने हाम्रो विभागको म्यान्डेट हो सहरी विकास तथा भवन निर्माण विभाग। हामी तीनवटा क्षेत्रमा फोकस गरेर काम गरिरहेछौँ। हाम्रो कार्यक्षेत्र बेसिकली तीनवटा सेक्टरहरू छ। पहिलो व्यवस्थित सहरीकरण, सहरी विकास। त्यसको लागि हामी सहरी विकास सम्बन्धी मापदण्डको निर्माण गर्ने, नियमन गर्ने र व्यवस्थित सहरीकरणको लागि प्लानिङ गर्ने र सहरी पूर्वाधारहरूको विकास गर्ने, सहरी पूर्वाधारहरू निर्माण गर्ने, सडक, ढल, खानेपानी लगायतका यावत सहरी पूर्वाधारहरू विकास गर्ने, यो चाहिँ अर्बनको सेक्टरमा। दोस्रो भवन निर्माणको सेक्टरमा हामी सरकारी भवनहरूको निर्माण गर्छौँ। अनि दोस्रो चाहिँ निजी स्तरमा बन्ने भवनहरूलाई राष्ट्रिय भवन संहिता अनुकूल बनाउन, कि भूकम्प प्रतिरोधी प्लस बहु प्रकोप प्रतिरोधी बनाउनको लागि हामी आवश्यक प्राविधिक सहयोग गर्छौँ, त्यसलाई नियमन गर्छौँ। त्यसैले प्रकोप प्रतिरोधी भवन निर्माण दोस्रो कार्यक्षेत्र भयो। तेस्रो सुरक्षित र सुविधायुक्त आवास। अब आवास चाहिँ विभिन्न तहको छ, एकदम पोरेस्टहरूको लागि, विपन्न, दलित, पिछडिएका वर्गको लागि जनता आवास कार्यक्रम लगायत कर्मचारी आवास, अब विशिष्ट महानुभावहरूको लागि आवास, सहरी गरिबहरूको लागि आवास, त्यसको विभिन्न क्याटेगोरी छ। त्यसैले हामी आवास, भवन र सहरी विकासको तीनवटा क्षेत्रमा काम गर्छौँ।
म फलोअप गरिहालेँ किनभने अब हामीले भन्दाखेरि तपाईँको मुख्य काम भनेको अर्बन प्लानिङ, सहरी विकास त भइहाल्यो।
प्लिज।
हजुर हजुर
भवनकै कुरा गर्दाखेरि अब यो भवन चाहिँ जुन हामीले बनाएको नियम अनुसार छ कि छैन भन्ने त्यसको अनुगमन गर्ने, त्यसको हेर्ने, नभएको छ भने त्यो अनुसारको कारवाही गर्ने, त्यो तपाईँहरूकै जिम्मेमा पर्छ।
हामी सुरक्षित भवन निर्माणको लागि राष्ट्रिय भवन संहिताको तर्जुमा गऱ्यौँ, त्यो लागू गऱ्यौँ र स्थानीय तहमा भवन निर्माण गर्नु अगाडि कसैले पनि भवन निर्माण गर्नु अगाडि सम्बन्धित स्थानीय तहमा नक्सा पास गर्नुपर्छ र स्थानीय तहले नक्सा पास गर्दा त्यो राष्ट्रिय भवन संहिता अनुरूप भएको भवनहरूको मात्रै गर्नुपर्छ। त्यो राष्ट्रिय भवन संहिता कम्प्लाई गर्छ कि गर्दैन, त्यो अनुसारको त्यो भवन छ कि छैन भनेर हेर्न स्थानीय तहमा आफ्नै प्राविधिक संयन्त्र पनि हुन्छ। तर धेरैवटा स्थानीय तहमा जो अहिले भर्खरै बनाएका नगरपालिकाहरू छन्, अब तिनीहरूमा आफ्नै त्यो प्राविधिक दक्षता नभएको अवस्थामा उहाँहरूले अलि ठुला बिल्डिङहरूको निर्माणको लागि नक्सा पास गर्न आउँदा सहरी विकास विभागमा पठाउनुहुन्छ, यो राष्ट्रिय भवन संहिता अनुरूप छ छैन चेक गरिदिनु होला, ठुला अस्पताल, होटलहरू, ठुला ठुला व्यापारिक भवनहरू बनाउनको लागि। अनि त्यसमा हामीले भए नभएको एउटा चेक जाँच पनि गरेर प्राविधिक सपोर्ट गर्छौँ अनि त्यसको लागि इन्जिनियरहरूलाई तालिम पनि दिन्छौँ। अनि भवन ऐन 2055 ले भवन संहिता अनुरूप नबनेका भवनहरू नियमन गरेर त्यसलाई भत्काउनलाई त्यो म्यान्डेट चाहिँ सहरी विकास विभागलाई दिएको छ।
अब म अलिकति यहाँ कन्फ्युज भएँ। जस्तो स्थानीय तहमा नियममा नभएको त केही पनि छैन। अहिले जुन भवनहरू यतातता बनिरहेका छन् तिनीहरू पनि नियमअनुसार बन्ने हो भने त त्यसरी बन्न पाउँदैनन्। र स्थानीय तहको र सहरी विकास तथा भवन निर्माण विभागको कोअर्डिनेसन कस्तो छ त?
ठुला भवनहरूको लागि निर्माण गर्दा जस्तो अपार्टमेन्ट, मैले अघि आवासको कुरा गरेँ, ठुल्ठुला अपार्टमेन्टहरू छन्, त्यस्ता अपार्टमेन्टहरूको निर्माण गर्दा प्लानिङ पर्मिट लिने काम चाहिँ काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले दिन्छ। अनि त्यसको भवन संहिता अनुरूप त्यो भवन छ कि छैन भनेर चेक जाँच गरेर स्वीकृति दिने सहरी विकास विभाग हाम्रो विभागबाट हुन्छ र त्यो अनुरूपको नक्सा पास गर्ने स्थानीय तहको हुन्छ। त्यसैले नक्सा पास गर्ने बेसिकली त्यो भवन संहिता लागू गर्ने निकाय भनेको स्थानीय तह हो। तर स्थानीय तहलाई हामी टेक्निकल ब्याकअप पनि दिन्छौँ, त्यसको लागि दक्ष जनशक्ति या तालिम दिने जनशक्तिहरू उपलब्ध गराउने या डिजाइन चेक गर्नमा सहयोग गर्छौँ। त्यसैले त्यो एउटा उहाँहरूको कार्यक्षेत्र हो नक्सा पास गर्न, भवन संहिता अनुरूप भए नभएकोलाई पास नगर्ने, त्यसको लागि सपोर्ट प्रोभाइड गर्ने र सुरुमा भवन संहिताको निर्माण गर्ने, त्यसको पोलिसी ब्याकअप गर्ने, त्यो काम चाहिँ सहरी विकास विभागको।
अब म फेरि हाम्रो पहिले प्रमुख प्रश्नमै आउँछु। म हामीले पहिले सुरुमा भनेका थियौँ आज विश्व सहरीकरण दिवस। विश्वभरिको सहरहरू हेर्दाखेरि हामी काठमाडौँ पनि कुरा गर्छौँ, यहाँ पूर्वाधारको अप्ठ्यारो अहिले जस किसिमले सहर बढ्दो अवस्थामा छ, यहाँहरूले त्यस सम्बन्धी चाहिँ के गरिरहनु भएको छ र आम नागरिकले यो विभागसँग के एक्सपेक्ट गर्ने?
हजुर, असाध्यै राम्रो क्वेसन। आज विश्व सहरी दिवस 31 अक्टोबरमा मनाइने गरिन्छ। यो विश्वव्यापी सहरीकरणमा सबै समुदायको, सबै राष्ट्रको, सहरहरूको र स्टेक होल्डरहरूको चासो अभिवृद्धि गर्ने र सहरीकरणको अवसरहरूको सदुपयोग गर्ने, चुनौतीहरूको सामना गर्नमा सहर सहर र देश देशको बिचमा सहकार्य गर्ने र दिगो सहरी विकास गर्ने लक्ष्य लिएर यो विश्व सहरी दिवस मनाइने गरिन्छ। र विश्व सहरी दिवसकै सन्दर्भमा अब हामीले पनि हाम्रा आफ्ना रेगुलर नियमित अघि मैले भने तीनवटा सेक्टरमध्ये सहरी विकास पनि हाम्रो विभागको सहरी विकास मन्त्रालय, अभियसली सहरी विकास तथा भवन निर्माण विभाग, सहरी विकासमा हाम्रो पनि चासो हुने नै भयो। र हाम्रा धेरै कार्यक्रमहरू बजेटरी पनि कार्यक्रमको सङ्ख्यात्मक हिसाबले पनि धेरै कार्यक्रमहरू सहरी विकासको सेक्टरमा केन्द्रित छन्। हामीले तराईका भारतसँग सिमाना जोडिएका 18वटा सुरुमा ल्यायौँ, अहिले 21वटा पुगेका छन्। नगरपालिकाहरूमा प्रति वर्ष 50 करोडको दरले 4 वर्षको लागि 2-2 अरब रुपियाँ हामीले खर्च गर्ने गरी अहिले कतिपय ठाउँमा निर्माण कार्य सकिएको छ, कतिपय ठाउँमा चालु छ। हामी बेसिकली सहरलाई व्यवस्थित गर्न, सफा राख्न, सहरी वातावरण सुधार्नको लागि सडकहरू, सतह ढल, वर्षाको पानी बग्ने, अनि यो सिवेरेज सिस्टम बुझ्नु चाहिँ यो फोहोर पानीलाई को व्यवस्थापन गर्ने, अनि यो सेनिटरी ल्यान्डफिल साइट भन्छौँ हामी, फोहोर मैला व्यवस्थापन, बजार केन्द्रहरू, सब यस बस पार्कहरू यो निर्माण गर्ने हाम्रो धेरै विशेष गरी तराईका सहरहरूमा ती कार्यक्रमहरू बढी छ।
अलि बढी।
यसको मतलब फेरि अन्य सहरहरूमा नभएका होइन। र सहरीकै सेक्टरमा हामीसँग विभिन्न नामले प्रोग्राम छ। हामी एक सहर एक पहिचान, स्मार्ट सिटी कार्यक्रम, अब मध्य पहाडी लोकमार्गमा 10वटा सहर बनाउने भनेर हामीले एउटा नयाँ सहर आयोजना भनेर सुरु गऱ्यौँ। पछि त्यसलाई चाहिँ तराईको यो हुलाकी राजमार्गमा र भित्री मधेसतिरका केही सहरहरू लिएर 25वटा बनाएको थियौँ। पछि फेरि यो सुर्खेतको भेरी गङ्गा र भेङ्री प्युठानको राखेर अहिले 27वटा नयाँ सहरहरू छ, 13वटा स्मार्ट सिटीहरू छ, एक सहर एक पहिचान कार्यक्रम छ, हिमाली भेगका सहरहरूको विकास गर्नलाई हिमाली सहरको कार्यक्रम छ, सघन सहरी विकास कार्यक्रम छ। यी सबै नाम जे जस्तो भए पनि यी सबैको उद्देश्य भनेको सहरलाई पूर्वाधारयुक्त बनाउने। हाम्रा सहरहरूमा के भयो भने अव्यवस्थित भयो। पहिला हामीले सुरुमा बाइलजहरू बनाएर स्ट्रिक्टली लागू गर्न सकेनौँ, त्यसले गर्दा हाम्रा सडकहरू चाहिँ साँगुरा भए, सहरी पूर्वाधारहरू अपर्याप्त भए, भएका पूर्वाधारहरूले पनि राम्रोसँग फङ्सन गर्न सकेनन्। अनि जताततै सहरी वातावरण चाहिँ मान्छेहरूलाई विरक्त लाग्दो, एकदम धुवाँ धुलो, क्राउड, अव्यवस्थित यातायात, फुटपाथको कमी, यस्तो यो भद्रगोल स्थिति देखियो। अब देखिसकेको ठाउँलाई सुधार गर्दै नयाँ बन्ने सहरहरूमा त्यस्तो नहोस् भनेर सुरुदेखि नै हामी प्लानिङमा लाग्यौँ। त्यस कारणले हाम्रो अहिले इन्टरभेन्सन चाहिँ अब जो बिग्रियो त्यसलाई सकिँदैन होइन, त्यसलाई हामी सुधार्दैछौँ र नयाँ बनेका सहरहरूलाई व्यवस्थित गर्दैछौँ। त्यसको लागि अघि मैले भवनको सेक्टरमा राष्ट्रिय भवन संहिताको कुरा गरेँ। त्यो चाहिँ भवनलाई कसरी भुइँचालोबाट जोगिने गरी बनाउने, भूकम्प प्रतिरोधी, त्यो चाहिँ डिजाइनसँग सम्बन्धित हो। अर्को सहरी विकासको सेक्टरमा चाहिँ हामीले यो बाइलज भन्छौँ, मापदण्ड बनाएका छौँ र मापदण्ड हामीले एउटा नमुना मापदण्ड बनाएका छौँ। अहिले देशभरि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका गरेर 293वटा स्थानीय तह छन्। हरेक स्थानीय तहलाई आफ्नो सहर अनुकूलको छुट्टै मापदण्ड बनाउन सक्नुहुन्छ उहाँहरूले। त्यस तर नमुनाको लागि हामीले केन्द्रमा एउटा सेन्ट्रल मापदण्ड बनाइदिएका छौँ। त्यसमा भएका प्रावधानहरूभन्दा कम नहुने गरी त्यसमा अझ सुधार गरेर कसैले बनाउँछ भने it's okay, त्यो हामीले मापदण्ड लागू गरेका छौँ। त्यस मापदण्ड लागू सडकको मिनिमम चौडाइ कति हुनुपर्ने, सडकबाट कति छोडेर घर बनाउनु पर्ने, घरको उचाइ कति हुनुपर्ने, यावत कुराहरू चाहिँ घर फेरि जग्गाको साइज अनुसार बनाउने क्षेत्रफल कति हुनुपर्ने, यी सबै प्रयासहरू चाहिँ व्यवस्थित सहरीकरणको लागि।
मैले एउटा सिम्पल क्वेसन सोधेँ है, फेरि पनि यहाँले भन्नुभएको कुरा एकदम सराहनीय पनि छ, आशा गरौँ आगामी दिनमा यस्तो हुन्छ पनि। हामीलाई फेरि प्लानिङहरू नभएका होइनन्, हामीलाई कसैलाई पनि थाहा नभएको पनि होइन, हामीले विदेश संसारभरि राम्रा सहरहरू नदेखेका पनि होइनौँ, तर यहाँकै वर्ल्डमा भन्नुपर्दा हाम्रो सहरको स्थिति अहिले पनि भद्रगोलै छ। अलिकति यसलाई बस्न युक्त नै छैन नै भन्दा पनि जस्तो हुन्छ। कति समय लाग्ला हामीलाई कि नयाँ प्लानिङ त छन् नै पनि, पुराना पूर्वाधारहरूलाई पनि अलिकति म्यानेज गरेर अलिकति सहरलाई राम्रो सहर एउटा सानो भनेको इम्प्रुभ भएको देख्नलाई चाहिँ हामीलाई कति टाइम लाग्ला?
अहिले पनि विश्वका बिगेस्ट भनेका ठुला सिटीहरूमा पनि, डेभलप्ड कन्ट्रिजका सिटीहरूमा पनि एयरको 49% सहरहरूको एयर क्वालिटी चाहिँ मापदण्डभन्दा तल छ। डेभलपिङ कन्ट्रिजमा 97% भन्छन्। त्यसैले यो तीव्र सहरीकरणको समस्या नेपालमा मात्रै होइन, विशेष गरी दक्षिण एसियामा त धेरै ठाउँमा छ। अब समय नै तोकेर, किनभने त्यो व्यवस्थित सहरीकरण चाहिँ रिसोर्सेससँग टाइअप हुन्छ। सहरीकरण असाध्यै महँगो पनि हो, धेरै खर्चिलो पनि हो। हामीले फेरि सहरलाई र सहरीकरणलाई फिजिकल एसेटसँग मात्रै जोड्नु पनि हुँदैन। यसको सोसियल कुराहरू हुन्छ, यसमा इन्भाइरोमेन्टल कुरा हुन्छ, इकोनोमिक हुन्छ, फिनान्सियल हुन्छ, स्पेसियल धेरै कुराहरू छ। स्क्वाटर सेटलमेन्ट, स्लम एरिया, मान्छे सहरी गरिबहरूको आवासको लगायत धेरै कुराहरू सहरीकरणसँग जोडिएका छन्। त्यस कारणले हामीले 5 वर्ष, 10 वर्ष, 15 वर्ष यस्तो प्लान बनाएर हामी काम गर्दैछौँ। हामीसँग राष्ट्रिय सहरी विकास रणनीति 2017 भनेर 2074 सालमा हामीले रणनीति पनि बनाएका छौँ। यो सहरीकरण चाहिँ निरन्तर अगाडि बढ्ने प्रक्रिया हो। यो भिजिबल देखिने हुनको लागि मैले अघि कुरा गरेँ, प्रति वर्ष 50 करोडको दरले 4 वर्षमा 2 अरब खर्च गरेर त्यहाँ हामी तराईका केही सहरहरूमा हेर्न गयौँ भने तुरुन्तै केही चेन्जेसहरू देख्छौँ। तर अब त्यो नै चाहिँ पर्याप्त होइन। यसको लागि हामीलाई अब 10 वर्षभित्र चाहिँ सहरीकरणमा एकदम धेरै सुधार भएको स्थिति हुन्छ।
धेरै सुधार भएको स्थिति आउँछ।
अब हुन त तपाईँलाई मैले आउने बित्तिकै चिनजानकै क्रममा सोधेको थिएँ कि यहाँको कार्यकाल कति भयो भन्दाखेरि तपाईँ महानिर्देशक हुनुभएको त भर्खर 3 महिना मात्रै भएको रहेछ। अब पर्सनली पनि अब तपाईँलाई हाम्रो कार्यक्रममा आइसकेपछि पर्सनली पनि हामीले अकाउन्टेबल बनाउन लागि एउटा जिम्मेवारी तपाईँसँग हामीले छलफल गर्न लागि यहाँको चाहिँ पर्सनल एउटा केही ड्रिम अथवा केही आफ्नो एउटा केही सोच विचार भिजन केही बनाउनु भएको छ कि म चाहिँ मेरो कार्यकालमा चाहिँ म यो गर्छु अथवा यसरी गर्छु अथवा केही त्यस्तो या तपाईँले माइलस्टोन्सहरू केही सोच्नु भएको छ?
हामी सहरीकरणमा हामीसँग अघि मैले भने थुप्रै प्रोग्रामहरू छ। त्यो प्रोग्रामहरूलाई सफल कार्यान्वयन गरेर पब्लिकले सहरी विकास मन्त्रालय भएको चाहिँ साँच्चै व्यवस्थित सहरीकरणमा केही काम भएको छ भनेर फिल हुने गरी हाम्रो स्वीकृत कार्यक्रम, हाम्रो भिजन मिसन अनुसार व्यवस्थित सहरीकरण, सुरक्षित र सुविधायुक्त आवास र भूकम्प प्रतिरोधी लगायत बहुप्रकोप प्रतिरोधी भवन निर्माणको सेक्टरमा हामी केही देखिने काम गर्छौँ। त्यो चाहिँ हामीले प्लान गरेका छौँ।
Okay, last but not the least, अब हामीले धेरै सुन्नमा आएको स्मार्ट सिटी, यसको बारेमा के हो र यसको बारेमा अलिकति जानकारी हामीलाई दिनुहोस् न प्लिज।
छोटोमा है सर, अब हाम्रो धेरै समय अब बिस्तारै हामी अन्त्यतिर आइसक्यौँ।
प्लिज प्लिज। स्मार्ट चाहिँ अब यो ठाउँ अनुसार फरक पर्ने होला। हामी विदेशतिर पनि गएर हेरेका छौँ, त्यहाँको स्मार्ट सिटीमा चाहिँ सिङ्गल एउटा कार्ड दिएर सबै सुविधाहरू त्यही कार्डबाट विभिन्न अफिसमा जानु नपर्ने, सडकमा ट्राफिकहरू बस्नु नपर्ने, सबै कुरा IT प्रविधिले चाहिँ जोडिएको। त्यो त्यहाँको अलि बेग्लै छ भने हाम्रो केसमा चाहिँ खाल्डा नपरेको, पानी नजमेको सडक, धुलो नउड्ने सडक पनि स्मार्ट हो कि होइन?
True, true.
अहिले हामीले जेसुकै नाम दिएर स्मार्ट सिटी भनेर हामीले 13वटा नगरपालिका छानेका छौँ। पहिलो चरणमा हामी यो निजगढ, पालुङटार र लुम्बिनीलाई अहिले इन्टरभेन्सन नै गरिराखेका छौँ। सबै कुरा सुविधायुक्त सहर जो चाहिँ यो IT टेक्नोलोजीसँग आबद्ध भएको बस्न योग्य व्यवस्थित सहर नै अहिलेलाई स्मार्ट सिटी भनेर मानौँ होइन। त्यहाँ चाहिँ यातायातको पहुँच एकदमै सजिलो होस् होइन, वातावरणीय हिसाबले फोहोर मैला नहोस्, सहर सुन्दर देखियोस्, भिजन त यही हो। तर ती सबै गर्नलाई त पहिला के गर्नु पर्यो? सहरी पूर्वाधार विकास गर्नु, त्यही सडकै बनाउनु पर्यो, नाला नै बनाउनु पर्यो, सेनिटरी ल्यान्डफिल साइट नै बनाउनु पर्यो, सिवरेज ट्रिटमेन्ट गर्नु, ती सबै भएपछि अनि अरू थप विकास गर्ने हो। त्यसैले त्यो अन्तिम गन्तव्य स्मार्ट सिटीको चाहिँ IT प्रविधिको प्रयोगसहितको एकदमै सुन्दर र व्यवस्थित सहर हो। अहिलेलाई हामीले सुरु गर्दा आधारभूत सहरी पूर्वाधारहरू भएको वातावरणीय हिसाबले सफा सहर चाहिँ स्मार्ट सिटी हो।
ठिक छ, thank you so much for your time. यहाँले भन्नुभएको जस्तो हामीले नै पनि केही सर्टेन चेन्जेसहरू देखेर अवश्य यही कार्यक्रममा कुरा गर्ने मौका पाऊँ। यहाँको कार्यकालको लागि हामी यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आज यहाँसँग कुरा गर्ने मौका पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
प्लिज। हस्, धन्यवाद। मलाई पनि यहाँ बोलाएर सहरी विकासको सेक्टरमा हामीले गरेका केही कामहरूको जानकारी राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद।
र छोटोमा आम नागरिकले पनि केही बुझ्न चाहेमा, केही गर्न चाहेमा यहाँको डिपार्टमेन्टसँग कोअर्डिनेट गर्न सकिन्छ, त्यो सिस्टम पनि छ होइन?
एकदमै सकिन्छ। हामीसँग विभिन्न ठाउँमा हाम्रा डिभिजन कार्यालय इकाइहरू छ र विभाग आफै यहाँ केन्द्रमा छ, सम्पर्क गर्न सकिन्छ।
हस्, फेरि एकपटक thank you so much for your time.
Thank you so much. हजुर।
Thank you.
र अहिले भने पालो भइसकेको छ कान्तिपुर न्युजको। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमर प्रधान। भोलि बिहान फेरि।